गाइस बोका।
1 2 3 go। Best of luck है इक्जामको। तर अहिले त हटिसक्यो कि है गाइस। ओहो हो हो हो। हेलो गाइस, तपाईँहरूलाई कस्तो छ? म एकदमै ठिक छु है, एकदमै सन्चै आरामै छु गाइज। म चाहिँ हिजो एउटा गाउँमा आएको थिएँ, यस्तो राम्रो गाउँ है, यस्तो गाउँ चाहिँ। बट मैले चाहिँ हिजो आएको चाहिँ भिडियो बनाएको थिएन, बट यो गाउँलाई देखेर चाहिँ भिडियो बनाउन मन लाग्यो कि। अनि यो गाउँ कहाँ पर्छ भनेपछि प्युठानमा पर्छ है। यो ठाउँको नाम चाहिँ तपाईँहरूले गेस गर्नुहोस्, बट म चाहिँ गाउँ चाहिँ देखाउँछु। यो चाहिँ प्युठानमा पर्छ गाइज, तर यस्तो राम्रो देखिन्छ नि है। म चाहिँ पछाडिको भिडियो देखाउँछु ल तपाईँहरूलाई। यस्तो छ है गाइज, यस्तो बवाल छ है यो डाँडा, 1 2 3 4 5 6 7 8, यस्तो बवाल छ है। यो गाउँमा चाहिँ जुनसुकै प्रकारको घर पनि देख्न सकिन्छ कि, बिल्डिङ घर, कच्ची घर, अनि ढुङ्गाले छाएको, टिनले छाएको, खरले छाएको, जस्तो सुकै के लास्टै बवाल छ है यो भ्यू। हेर्नुहोस् है, यो गाउँ चाहिँ अर्को गाउँ हो, त्यो पल्लो चाहिँ। अनि यो चाहिँ मलाई थाहा छैन गाइस, तर त्यो चाहिँ पल्लो गाउँ हो। त्यो चाहिँ वाडै छुट्टी छ कि, मतलब हुन्छ नि पालिका नै छुट्टी होला सायद, जहाँसम्म लाग्छ। अनि यो बाटो देख्न सक्नुहुन्छ, यस्तो अप्ठ्यारो, पुरा भिड छ कि, पुरा परो हुन्छ नि गाइस, परोलाई फोरेर चाहिँ त्यहाँ बाटो निकालेको छ। तर यो देख्दा यस्तो बवाल लाग्यो है मलाई। जति चाहिँ मेरो आँखाले देख्न सकिन्छ त्यति चाहिँ मैले क्यामेरामा क्याप्चर गर्न चाहिँ सक्दैन, मेरो क्यामेरा क्वालिटी पनि त्यस्तो राम्रो छैन, बट म देखाउन कोसिस गर्छु। यस्तो बवाल छ है। यो चाहिँ एउटा साइडको मात्र भ्यू है गाइस, एउटा साइडको, बट त्यो अर्को गाउँ होला सायद, बट म देखाउँछु ल, हेर्नुहोस् है। यता चाहिँ अँधेरो आउने रहेछ गाइस। मेन गाउँ चाहिँ यो हो, यहाँदेखि तल चाहिँ बवाल छ। म चाहिँ ऊ त्यो पारीको डाँडामा गएर पनि देखाउँछु तपाईँहरूलाई। यस्तो घरहरू छ, घर पनि कस्तो कस्तो अप्ठ्यारोमा बनेको कि गाइस, हेर्नु न, देख्न सकिन्छ। अनि यहाँ चाहिँ गाडी पनि आउँछ, यस्तो यति माथि छ, यति हाइटीमा छ है गाइस, तर बस आउँछ गाइस। यहाँ चाहिँ बाटो पनि बहुत राम्रो छ, यो बाटो त्यस्तो पुरा परलाई त्यही बाटो है, बस आउने चाहिँ त्यही बाटो त्यहाँबाट गाइस। तर कहिले पनि त्यो बाटोबाट नराम्रो खबर चाहिँ सुन्नु नपरोस् गाइस, त्यही हो, यस्तो राम्रो छ। त्यो बाटो पनि म गएको छु है, त्यही बाटो चाहिँ म गएको छु, लास्टै बवाल छ त्यो बाटो पनि। तर तल भिड छ कि पुरै हुन्छ नि, डर लाग्यो, लास्टै अप्ठ्यारो, लास्टै डर लाग्छ मलाई त्यो भिडमा आउँदा। अनि यताको भ्यू भयो, सो यताको देखाउँछु ल। म पारी दिदीबहिनीहरूले पानी भरिराख्नु भएको, यता माथि पनि, यहाँ माथि पनि छ अरे गाउँ, बट म त्यहाँ माथि चाहिँ जान सक्दैन गाइस, किनकि मसँग टाइम कम छ कि। बल्ल मैले आज बिहान बिहान मात्र थाहा पाएको यहाँ माथि पनि यस्तो राम्रो गाउँ छ भनेर। यस्तो बवाल छ। म चाहिँ पल्लो डाँडामा गएर चाहिँ देखाउन सक्छु, त्यहाँ उतापट्टिको लास्टै बवाल छ है। म चाहिँ यस्तो हुन्छ नि, यो यस्तो डाँडो जस्तो छ कि यहाँ चाहिँ, यहाँबाट सबै देखिँदो रहेछ कि। सो त्यहाँ आएर चाहिँ भिडियो बनाइराखौँ। म चाहिँ अझ ऊ त्यहाँ पारी त्यहाँ गएर चाहिँ भिडियो बनाउँछु, उताको भिडियो बनाउँछु म। त्यो डाँडामा गइसक्छु, भिडियो बनाएर चाहिँ तपाईँलाई देखाउँछु ल। वास्तव म चाहिँ गाइज पारीबाट चाहिँ यता आइसकेँ है। म चाहिँ यताको भ्यू देखाउँछु। स्वर्ग कहाँ छ भन्दा यहाँ रहेछ कि गाइज। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो चाहिँ प्युठानमा पर्छ, कमेन्ट हेरेर आउन सक्नुहुन्छ है। कमेन्ट गर्नुहोस्, यो गाउँमा को को बस्नुहुन्छ कमेन्ट गर्नुहोस्। बट अहिले गाउँ चाहिँ होइन, तर पछाडिको भ्यू चाहिँ देखाउँछु ल। गाउँ चाहिँ उता हो, यता पारी, यता गाउँ चाहिँ यता छ, यता पछि, तर यो चाहिँ यताको भाग हो कि। हेर्नुहोस् है, सायद योभन्दा माथि पनि गाउँ छ होला, तर हेर्नुहोस् यस्तो बवाल चाहिँ क्यामेरामा चाहिँ अँधेरो आउँदो रहेछ है गाइस। ओहो हो हो हो, यहाँ चाहिँ घर पनि छ है, यति ठुल्ठुलो बारीहरू छ कि, यत्रो ठुलो, यति लामो, यस्तो मैले यस्तो आङ यस्तो पुरा हुन्छ नि, त्यहाँ माथि गएर क्याम्पिङ हान्ने, ऊ त्यो पर नि पुरा बाटो रहेछ कि, त्यहाँ पनि कच्ची त्यो हुन्छ नि मान्छे नि बाटो रहेछ गाइस। तर त्यहाँ गएर त्यो जङ्गलमा गएर हो डर पनि लाग्छ होला गाइस, आङ चाहिँ सिरिङ्ग गर्छ है त्यो सम्झिँदा चाहिँ। तर लास्टै बवाल छ बवाल। म चाहिँ ऊ त्यहाँ माथि जान्छु, यहाँ माथि चाहिँ लेख भन्छ अरे, मैले त्यहाँ सोधेको, त्यहाँ माथि चाहिँ लेख भन्छ है, तर त्यहाँ माथि गएपछि चाहिँ देखाउँछु ल। यो चाहिँ यतिसम्म, यो चाहिँ अर्को गाउँ हो, त्यो गाउँ को कोले चिन्नुहुन्छ है, त्यो गाउँ को कोले चिन्नुहुन्छ यसो कमेन्ट गरौँ गाइज। अनि यो गाउँ चाहिँ कहाँ पर्छ, यो गाउँ चाहिँ म भएको ठाउँलाई चाहिँ के भन्छ त्यो गेस गर्नुहोस्। यो छ नि यो, यो चाहिँ कहाँ पर्छ ल भन्नुहोस् है, कमेन्ट गर्नुहोस्। म चाहिँ त्यहाँ गएपछि देखाउँछु। गाइज म चाहिँ माथिको डाँडामा आइसकेँ है, तर त्यहाँबाट एकदम बबाल भ्यू देखिन्छ, तर त्यहाँबाट भिडियो बनाएको छैन, पछि बनाउँछु। तर यता हेर्नुहोस् है, यो गाउँ हेर्नुहोस्। सो यहाँ माथि पनि घर छ अरे, तर म त जान सकिनँ। हाम्रो भाइ छन् यता, मास्कटको भाइ है, लजाएर फेरि भाइको स्माइल चाहिँ खतरा छ है। म चाहिँ बाँकी भिडियो चाहिँ त्यो बारीमा गएर गराउँछु है। म चाहिँ गाइज यो बारीमा पनि आइसकेँ। यहाँ चाहिँ गहुँ भन्छ जौँ है पाकिसकेछ। यहाँबाट चाहिँ यताको भ्यू देखिन्छ, यस्तो बवाल देखिन्छ नि गाइज। तर तपाईँलाई सरप्राइज गर्छु ल म, अलि देखिने रहेनछ है। यहाँबाट चाहिँ सब ठाउँ देखिन्छ कि। पछाडिको भ्यू हेर्नुहोस् गाइज, पछाडिको। यहाँ को कोले यदि यहाँको मान्छेहरूले मेरो भिडियो हेर्नुहुन्छ भने गाइज कमेन्ट गरौँ है, तपाईँको घर चाहिँ कुन हो यसो गेस गरौँ त। यसो ठाउँको नाम पनि गेस गरौँ है। यदि यहाँ कहिले यो गाउँको मान्छेले हेर्नुहुन्छ भने भिडियो ठाउँको नाम गेस गरौँ। अनि यता अर्को गाउँकोले पनि हेर्नु बस्नुहुन्छ भने चाहिँ ठाउँको नाम गेस गरौँ। यता अर्को कोही बस्नुहुन्छ भने ठाउँको नाम गेस गरौँ। तर यो हेरौँ न गाइज, सक्छ त कसैले गाइज, सक्छ त कसैले? सक्दैन नि फेरि। कस्तो लाग्यो गाइज यो गाउँ चाहिँ यसो कमेन्ट गर्दै गरौँ है। यदि तपाईँलाई पनि मलाई केही भन्नु छ भने, सल्लाह सुझाव प्रतिक्रिया दिनु छ भने पनि दिनुहोस् र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् गाइज। सो यहाँ चाहिँ गोरु रहेछ है, गोरु गाईहरू। तर अहिले त हटिसक्यो कि है, गाउँमा मात्र छ, नभए सब ठाउँ ट्र्याक्टरहरू हुन्छ नि, ट्र्याक्टरहरूले उ गरिसक्यो, मार्केट ल्याइसक्यो। तर यहाँ चाहिँ रहेछ। बट हाम्रो घरमा पनि छ गाइज, मैले तपाईँलाई अगाडिको भिडियोमा सिङ काटेको देखाएको थिएँ। हाम्रो गाउँमा, हाम्रो घरमा पनि छ गोरु। तर यता गाउँघरतिर चाहिँ अझै पनि गोरुले नै जोत्ने काम हुन्छ। सो म चाहिँ हल्का बाइक चला।
हेर्ने गाइस बोका।
गाइज यो कुन प्रजातिको बोका होला है? ल गाइज गेस गरौँ है। ल गेस गर्नेलाई 100को रिचार्ज है मेरो तर्फबाट। टक्क गेस गरेर कुन प्रजातिको बोका भन्नु पर्यो कमेन्टमा, ड्याङ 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 आउनु पर्यो। मिलाउनेलाई म आफै चुज गरेर टक्क लाएर म्यासेन्जरमा, गोलापर्थाबाट म्यासेन्जरमा म नम्बर मागेर 100को रिचार्ज गरिदिन्छु।
गोला पर्दाबाट।
ल गाइज चलाई बाइक चाहिँ न्युट्रलमै छ गाइज, के भने गाउँतिर तेल पाउँदैन नि त फेरि, तर यहाँ चाहिँ पाउँछ होला, यति ठुलो गाउँ छ, पाउँछ होला यहाँ चाहिँ। यस्तो यस्तो हेर्नु न कस्तो राम्रो बबाल। यता पनि छ, यहाँ माथि पनि छ है घर। एउटा दिदीले चाहिँ काममा जाँदै हुनुहुन्छ। सो यता पनि यस्तो बवाल छ, यता पनि घरहरू रहेछ। यो चाहिँ एउटै घर होला, एउटै गाउँ होला सायद। राम्रो देख्दा बित्तिकै त भिडियो बनाइहाल्नुपर्छ कि, किनकि तपाईँहरूको लागि एउटा क्वेसन है गाइज, यो ठाउँबाट है, यो ठाउँबाट कतिवटा गाउँ देखिन्छन् यसो गेस गर्नु है। म चाहिँ सोलो बनाउँछु भिडियो, गेस गर्नु है कतिवटा गाउँ छ।
यस्तो अप्ठ्यारो भिड छ गाइस, त्यो पनि घाँस काट्नुहुन्छ होला यहाँको बासिन्दाहरूले। सो आफ्नो ज्यानको ख्याल गर्नुहोस्, त्यही भन्न चाहन्छु म चाहिँ। पुरा गाउँ देखाउन चाहिँ एउटा ड्रोनै चाहिन्छ गाइस, मसँग ड्रोन छैन। तपाईँहरूको साथ सपोर्ट मिल्दै गयो भने छिट्टै नै ड्रोन नै किन्नेछु गाइस। सो बबाल छ है। यहाँ चाहिँ गहुँहरू पनि पाक्न लागिसकेको छ, प्यालो प्यालो भएको। यो हजुरआमा बाटोमा जाँदै हुनुहुन्छ। यहाँबाट धेरै डाँडा काँडा देखिन्छ कि यस्तो। हाय बा, हाय रब्बा, मैं तो मर जाऊंगा, इधर ही बस्ने का मन कर रहा है मेरा। थोरै थोरै हिन्दी पनि बोल्दिनँ के छ गाइस, गाली चाहिँ नगर्नु होला है हिन्दी बोल्यो भनेर। सो आइरहेको थिएँ है यो। अब चाहिँ यो देखाउँछु गाइस, यो चक्कर हो गाइस, लास्ट बवाल रहेछ कि। यो चाहिँ कालो घाम लागेन नि, सो बिहान पख हो कालो नै देखिने रहेछ। यो गाउँको एउटा कमन कुरा भनौँ गाइस, प्रायः घर चाहिँ उस्तै छन् कि, उस्तै उस्तै, हल्का फरक होला है, नत्र सब उस्तै के। टिनले छाएको यसो ढुङ्गाले या खरले बनाएको, खरले बनाएको चाहिँ लगभग धेरै मासिसकेको छ है टिन लगाएर। सो यहाँ माथि चाहिँ थाराहरू देख्न सकिन्छ, बट अहिले चाहिँ प्रायः सबै घरमा चाहिँ टिन आइसकेछ। यो गाउँ चाहिँ कहाँ होला यसो गेस गरौँ गाइस, हेरौँ। यो चेक गरौँ गाइस, यहाँ चाहिँ चौर छ है, यहाँ भलिबल खेल्ने चौर रहेछ, बाटो रहेछ त, बट बाटोको बिचमा चौर यसो ऊहरू गाडेको देख्न सकिन्छ हामीले, हेर्न सकिन्छ हामीले। यहाँ के देखिन्छ गाइस, हेर्न सकिन्छ यहाँ के होला यस्तो। यो चाहिँ यो राख्ने घर रहेछ। यो चाहिँ लास्ट व्यवस्थित, यो गाउँमा चाहिँ व्यवस्थापन पनि रहेछ भन्ने देख्न सकिन्छ। यसो सिसाहरू हुन्छ नि, सिसाहरूको टुक्राहरू यहाँ ल्याएर हुन्छ फाल्ने गाइस। सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो चाहिँ। सो बाटोघाटोमा फाल्न हुँदैन नि त, त्यसैले एउटा स्टोर, सिसाहरू राख्ने एउटा स्टोर रहेछ कि। बट यसलाई हामीले सरबजार जस्तो भए चाहिँ बेचेर पैसा कमाउन पनि सकिन्छ, बट यहाँ गाउँमा सकिँदैन। सो म चाहिँ गाइस तल जान लागेको है, तल गएर स्कुलहरूको भिडियो बनाउँछु, बोर्डिङ छ बोर्डिङको। सो बाँकी भिडियो चाहिँ त्यही गरिसकेपछि दाउरा बोकेको पछाडिबाट देखाउँछु ल। यो स्टाइल चाहिँ लास्टै मन पऱ्यो मलाई, देख्न सकिन्छ गाइस। यो चाहिँ बजार जस्तै रहेछ कि, पुरा घरै घर छ, पुरा गाउँहरू यस्तो राम्रो रहेछ है यतातिर चाहिँ। यो चाहिँ म चाहिँ एउटा हातले बाइक छोप्दै एउटा हातले, तर सुरक्षा आफ्नो ख्यालमा छ गाइस। सो म बिस्तारै चलाइरहेको, भिडियो पनि बनाइरहेको। यो चाहिँ मल बोकेर जाँदै हुनुहुन्छ होला दाजुले। सेफ्टी चाहिँ फर्स्ट हुनुपर्छ गाइस। सो पुरो सेम घरहरू प्रायः यतातिर चाहिँ उस्तै उस्तै रहेछ कि सबको। यो गाउँमा बस्नु हुनेलाई चाहिँ यसो कमेन्ट गर्दै गर्दा यसो हजुर आइरहेको कि, म चाहिँ त्यहाँ पारी गरेर देखाउँछु ल कस्तो छ। यो चाहिँ अर्कोपट्टि हो, तर बब्बाल लाग्यो कि मलाई चाहिँ मेरो नजरमा यस्तो बवाल, यस्तो बवाल कुरै नगरौँ कि। अब अरे बा, एक चुप्पा दे दूंगा मैं इस गाउँ के। यदि तपाईँहरू पनि प्युठानमै हुनुहुन्छ भने प्लिज एकचोटि चाहिँ यो गाउँमा चाहिँ भिजिट गर्न आउनुहोस्। यो गाउँको नाम चाहिँ म लास्टमा भन्छु है, लास्टमा भन्छु, तपाईँहरूले कमेन्ट गरिसकेपछि भन्छु है कहाँ हो भनेर। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस्, हेरेर साथ दिनुहोस्, मलाई सपोर्ट गर्नुहोस्। सो त्यही नै हो, बाँकी भिडियो चाहिँ म तल गइसकेपछि देखाउँछु ल। तल लास्ट सब सेम घर छ, यस्तै कलर मात्र फरक छ। यस्तो बवाल, एक क्लिक फोटो हाल्छु ल, हान्छु ल। तर यतातिर चाहिँ अलि जाडो नै रहेछ है, तराईतिर चाहिँ गर्मी चढ्न लागिसक्यो होला सायद। यतातिर चाहिँ जाडो छ। उताबाट ट्र्याक्टर आइरहेको गाइस।
म चाहिँ साइड लगाउँछु ल, देख्न सकिन्छ। सब घर सेम सेम छ त यार, के हो। म चाहिँ बाइक चलाउँदै भिडियो बनाउँदै हिँडिरहेको छु है। यस्तो राम्रो गाउँको पनि भिडियो बनाउनु कसैले छोड्छ त? सुस्त सुस्त हिँड्छु तर भिडियो चाहिँ बनाउँछु। पानीको पनि धारो पनि रहेछ गाइस, देख्न सकिन्छ। बाटो चाहिँ अलि ठिकै छ बट कच्ची भए पनि राम्रो छ गाइस बाटो चाहिँ। यस्तो घरहरू बल्ल बिल्डिङहरू देख्न पाइयो एउटा। माथितिर चाहिँ बिल्डिङ छैन है, बट तलतिरको गाउँमा चाहिँ छ। जे होस् यता हेरौँ गाइस, घरहरू सबै उस्तै उस्तै देखिँदैन त नि घर, उस्तै हेर्न सकिन्छ। बल्ल यहाँबाट चाहिँ बिल्डिङहरू सुरु भइसक्यो, घरै नै हो, घर हो। गाइस। ए चेक करो गाइस, अब दिखाऊंगा मैं गाइस। यहाँ चाहिँ अब भिडियो अफ गर्नुपर्ने हुन्छ गाइस। ए चेक करो गाइस, यो कुन गाउँ हो ल गेस गरौँ है। यो त्यही पनि यदि कसैले चिन्नुहुन्छ त्यो गाउँको मान्छेलाई भने टक्क सेयर गरिदिनु। यस्तो दामी आइरहेको भिडियो चाहिँ बब्बाल चाहिँ यता देख्न सकिन्छ। सब आफ्नो काम व्यस्तता, कार्य व्यस्ततामा हुनुहुन्छ। त्यो दिदीले चाहिँ काम गर्दै हुनुहुन्छ। पारिको बाटो चाहिँ बब्बाल लाग्यो मलाई चाहिँ, जानुपर्छ जस्तो लाग्यो मलाई। सो बाँकी भिडियो चाहिँ तल गइसकेपछि गाइस, सो अहिले चाहिँ let's Pyuthan guys, प्युठानको एक मात्र चुनढुङ्गा खानी जो त्यो गाउँमा पर्छ है। सो कहाँ पर्छ यसो गेस गरौँ। पुरा घर चाहिँ बवाल बवाल छ आफ्नै। यो चाहिँ यहाँको बोर्डिङ स्कुल हो है, देख्न सकिन्छ। म जुम गरेर देखाउँछु। सो यता चाहिँ काम गरिराख्नु भएको दिदीबहिनीहरूले देख्न सकिन्छ। यो हो कि बोर्डिङ चाहिँ। सो भित्र गएर चाहिँ देखाउन सक्दैन गाइस, सो बाहिरबाट यसो हेर्नुहोस्। यो है, यो बोर्डिङ हो यहाँको। खै 5सम्म छ होला सायद। अब बिल्डिङ घरहरू चाहिँ देखाउँछु गाइस तपाईँलाई। पसल पनि भ्याङ छ क्या हेर्नु गाइस। ठुल्ठुला पसलहरू छ नि गाइस, सहर बजार जस्तै छ कि यो गाउँ चाहिँ। मलाई लास्टै राम्रो लाग्यो यो गाउँको खासियत चाहिँ, किनकि यति ठुल्ठुलो सब आउँछ गाइस यो गाउँमा चाहिँ, कपडा सपडा सबै देख्न सकिन्छ। त्यो बबाल बबाल ठुलो पसल चाहिँ। म चाहिँ बोल्न अप्ठ्यारो लागिसक्यो अहिले। बच्चाहरू खेलिरहेको, माथिबाट बोलाइराख्नु भएको दिदीहरूले। अहिले चाहिँ म यता आइसकेँ गाइस तल। यो चाहिँ यो बब्बाल बबाल छ है।
कसैले यो भिडियो हेर्नुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्दै गर्नुहोस्। सो एउटा यो फोटो हानौँ न त, देख्न सकिन्छ उताबाट आइराख्नु भएको 4-5 जना सायद ट्युसन पढेर हुनसक्छ। 10को एक्जाम आइरह नि त गाइस 7 गतिबाट। नाच नाच तिमी नाच। ल उसलाई पनि के अरे नाम उसको, सबैले मिलेर बाँडेर खाने है, बुझ्यौ?
25, यसलाई 25,
ल म चाहिँ गाइस अब यहाँबाट हिँड्न लागिसकेँ, दिदीको घरबाट, दिदीको घर आएको दिदी भयो। सबलाई बेस्ट अफ लक है इक्जामको। चाहिँ गाइस यहाँको स्कुल हो है, यो चाहिँ तल्लै छ, 10सम्म छ गाइस। आजको भिडियो चाहिँ यतिसम्मलाई, यताको भिडियो चाहिँ म बनाउन पाउँदैन किनकि एक्लै छु, पानी आउला जस्तो भइरहेको गाइस। हे गाइस, म चाहिँ त्यो गाउँबाट झरिसकेँ। त्यो गाउँको नाम चाहिँ थप्ली हो, प्युठानको नौबहिनी गाउँपालिकाभित्र पर्छ है। म चाहिँ अहिले यो माथिको गाउँ हो है, त्यो माथिको गाउँ हो, त्यहाँबाट चाहिँ म झरिसकेँ। झरिसकेर चाहिँ मन्दिरमा एउटा मन्दिर छ है। सो यो चाहिँ माक्रे मन्दिर भन्छ है। यस्तो बवाल छ, खोलाको बिचमा छ के, मतलब हुन्छ नि त्यो खोलाको बिचमा यस्तो एउटा थुम्किने जस्तो छ, त्यो भित्र त्यो माथि चाहिँ बने है त्यो मन्दिर चाहिँ, लास्टै बवाल छ। सो म तपाईँहरूलाई भिजिट गराउँछु त्यो मन्दिरको दर्शन नै गराउँछु। यो चाहिँ खोलो भयो है, यो चाहिँ ठुलै आउँछ कि बर्खामा पुरा हुन्छ नि, अहिले त देख्ने अहिले सानो छ बट बर्खा हुन्छ नि, जो त्यो पानी पर्ने सिजन हुन्छ नि त, त्यसमा यति ठुलो आउँछ नि, यति ठुलो कुरै नगरौँ है। एउटा पुल जस्तो छ, यो चाहिँ तर्नुपर्ने हुन्छ। यी यहाँ मुनिबाट चाहिँ खोला हिँडे है गाइजी, देख्न सकिन्छ। यहाँ चाहिँ ठुल्ठुला माछा छन् भन्ने सुन्नमा आउँछ। सो यो मन्दिर चाहिँ, मन्दिर जानुभन्दा अगाडि चाहिँ यहाँ चप्पल खोल्नुपर्ने हुन्छ। सो म चाहिँ मन्दिर आइसकेँ। यस्तो है मन्दिर चाहिँ, सबैले दर्शन गर्नु होला एकचोटि। सो गाइज पैसा पनि चढाउनु पर्ने हुन्छ, यसो हुन्छ नि दक्षिणा यसमा। सो म मन्दिरमा नै आइसकेँ, म तपाईँलाई पुरा भिजिट गराउँछु ल। यस्तो बवाल छ कि त्यो चाहिँ उता माथिबाट आउने गेट हो, म चाहिँ यताबाट आएको, त्यहाँ बाहिर बाइक रोकेर। सो यस्तो छ यो मन्दिर चाहिँ, पुरा खोला। म चाहिँ त्यहाँबाट यो देखाउँछु ल। म चाहिँ अब घर जानलाई हिँडेको, हिजो बेलुकी आएको थिएँ है, हिजो बेलुकी आएको थिएँ, तर भिडियो चाहिँ बनाएन। अनि तर आज चाहिँ भिडियो बनाउनै मन लाग्यो कि, त्यो गाउँ देखेरै भिडियो बनाउनु मन लाग्यो कि मलाई। सो यहाँबाट यो यहाँ पनि छ, यस्तो बवाल देखिन्छ है। यी रेडी हो गाइज, रेडी हुनुहुन्छ नि है त्यो मन्दिर हेर्नको लागि? 1 2 3 गो। यो चेक गर गाइस, कस्तो छ क्यामेरा क्वालिटी चाहिँ अलि राम्रो नभएर है। यहाँ चाहिँ यस्तो छ, तर यहाँ चाहिँ भव्य मेला पनि हुन्छ है। ए यस्तो छ गाइस। सो म चाहिँ अब घर जान लागेको गाइस। आजको भिडियो चाहिँ यतिसम्मलाई। जतिजनाले अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। जतिले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँलाई सलाम छ, र जति पनि नयाँ जोडिनु भएको उहाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको भिडियो चाहिँ यहीँ खतम हुन्छ। Thanks for watching my video guys.